हजुरहरूले पनि सहयोग गर्नुहोला। सहयोग गर्नुभयो भने उहाँको लागि, उहाँको छोरीको लागि चाहिँ पक्कै पनि एउटा चाहिँ बलियो आधार बन्नेछ। यसै गरी सहयोगका लागि आउनु भएको छ, दिँदा हुन्छ के अरे एकछिन है। हजुरले सहयोग गर्न चाहनुहुन्छ? यो सहयोग यस खातामा चाहिँ उहाँले पनि, म्यामले पनि सहयोग गर्नुभएको छ।
यही खातामा जम्मा हुन्छ।
10 वर्षदेखि पशुपति मन्दिरको सडक पेटीमा बसेर माग्दै 2.5 वर्षको छोरी पालिरहेकी दृष्टिविहीन मनिता तामाङले केही साता अघि मात्रै भक्तपुरको जिल्ला अदालतमा गएर श्रीमानलाई डिभोर्स दिइन्। अहिले एक्लो छिन् मनिता तामाङ। आज हामीले राष्ट्रिय वाणिज्य ब्याङ्क गौशाला शाखामा मनितालाई लिएर बचत खाता खोलिदिएका छौं। सुरुमा सबैजना मिलेर 1600 खातामा जम्मा गरिदिएका छौं। संसारको हरेक कुनाबाट हेर्नुहुने भगवान रूपी दर्शकहरूले मनिता तामाङ र मनिता तामाङको 2.5 वर्षको छोरीलाई सक्ने जति सहयोग गर्नुहोला। बाँकी भिडियोबाट जस्ताको त्यस्तै।
हामीसँग लगभग 1500 होला। बहिनीले चाहिँ बाटोमा मागेको र एकजना यसै ब्याङ्कको कर्मचारीबाट पनि 100 रुपियाँ सहयोग भएको छ र त्यसै कर्मचारीको जबरजस्त ब्याङ्कबाट पनि 100 रुपियाँ उहाँले चाहिँ सहयोग गर्नुभएको छ। त्यो सबै मिलाएर 1500 हामीसँग छ र आज 1500 हामी बहिनीको खातामा चाहिँ राख्छौँ। हजुरहरूले पनि सहयोग गर्नुहोला। सहयोग गर्नुभयो भने उहाँको लागि, उहाँको छोरीको लागि चाहिँ पक्कै पनि एउटा चाहिँ बलियो आधार बन्नेछ। यसै गरी सहयोगका लागि आउनु भएको छ, दिँदा हुन्छ के अरे एकछिन है। हजुरले सहयोग गर्न चाहनुहुन्छ? यो सहयोग यस खातामा चाहिँ उहाँले पनि, म्यामले पनि सहयोग गर्नुभएको छ।
यही खातामा जम्मा हुन्छ।
Thank you so much Sangita ma'am. उहाँले पनि सहयोग गर्नुभयो। 100-100 रुपियाँ जम्मा गरेर हामीले 1500 पुगाएका छौँ। हजुरहरूलाई हामी देखाउन चाहन्छौँ यो पैसा। यो 1500 चाहिँ मनिता तामाङको खातामा आज हामी राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यो पनि गौशाला शाखामा चाहिँ बचत खातामा राख्दैछौँ। तपाईँहरूले पनि संसारको हरेक कुनाबाट जति पनि दर्शकले हेर्दै हुनुहुन्छ यो भिडियो सहयोग गर्नुहोला। उहाँ चाहिँ बाटोमा मागेर 2.5 वर्षको छोरीलाई पढाउँदै हुनुहुन्छ। दुवैजनाको भविष्य राम्रो बनोस् हामी कामना गर्छौँ। बहिनी यो पैसा लग त, समात पैसा है, यो 1600 भयो है। अब हामी तपाईँको खातामा यो राख्छौँ पैसा है त। नमस्कार, म हुँ मिलन बिष्ट। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी, आहा न्युज टिभी र सँगसँगै मिलन बिष्ट अफिसियल पेजबाट पनि हामी तपाईँसँग प्रत्यक्ष जोडेका छौँ। हामी छौँ काठमाडौँको गौशाला, गौशालाको पनि राष्ट्रिय वाणिज्य ब्याङ्कमा छौँ। यो शाखाबाट सबै कर्मचारीबाट त्यत्तिकै राम्रो तरिकाले सहयोग भयो। हामीसँग चाहिँ 10 वर्षदेखि पशुपतिको सडक पेटीमा मागेर आफ्नो 2.5 वर्षको छोरीको पेट पालिरहेकी मनिता हुनुहुन्छ। एक हप्ता अगाडि मात्र उहाँले आफ्नो श्रीमानसँग डिभोर्स गर्नुभयो। उहाँको अवस्था निकै नाजुक छ। देशको हरेक कुना कन्दराबाट तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ भने भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र बढीभन्दा बढी सेयर गर्नुहोला। दुबईमा बस्नुहुने मनकारी हितकारी परोपकारी दिलकारी शेख बहादुर गुरुङले उहाँको महिनाको जति हुन्छ रुम भाडा त्यो म चाहिँ दुबईबाट जति बस्छु दुबईमा तबसम्म चाहिँ उहाँको रुम भाडा तिर्छु भनेर भनेपछि हामीले गौशालामा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखामा चाहिँ आएर उहाँको खाता सजिलै खोल्यौँ। सबै कर्मचारीबाट त्यत्तिकै राम्रो सहयोग पनि भयो, सबैबाट त्यत्तिकै राम्रो सद्व्यवहार पनि भयो। दृष्टिविहीन हुनुहुन्छ उहाँ। उहाँको श्रीमानले उहाँलाई हानेर, उहाँलाई पिटेर उहाँको दुवै आँखा फुटाएपछि उहाँको दुवै आँखाको ज्योति छैन, उहाँले देख्न सक्नुहुन्न, उहाँ दृष्टिविहीन हुनुहुन्छ। यस्तो अवस्थामा चाहिँ हामीले गौशाला स्थित राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखामा आएर उहाँको खाता खोलेका छौँ। खाता सजिलै खोलेपछि अब उहाँको खाता नम्बरमा तपाईँहरू हरेक देशबाट सहयोग गर्न सक्नुहुन्छ। आफ्नो दैनिक खर्चबाट केही अंश बचाएर हजुरले सहयोग गर्नुभयो भने उहाँले नयाँ जीवन पाउनुहुनेछ। उहाँको 2.5 वर्षको छोरीलाई राम्रोसँग पालन पोषण गर्न पाउनुहुनेछ। उहाँसँग केही पनि छैन, न घर छ न बस्नका लागि चाहिँ ओत लाग्ने ठाउँ छ। 2.5 वर्षको छोरीलाई पढाउनुपर्छ, 2.5 वर्षको छोरीलाई खान दिनुपर्छ, तर उहाँसँग केही पनि छैन। अहिले पशुपतिको सडकपट्टिमा पनि उहाँलाई माग्न दिइरहेको छैन। मानव सेवा आश्रमबाट पनि त्यहाँबाट उठाएपछि अब कहाँ जानु के गर्नु अत्तो पत्तो छैन। बहिनी नमस्ते, अहिले कस्तो छ हजुरलाई?
नमस्ते। अहिले त ठिक छ।
हजुरलाई त्यहाँ माग्न पनि दिएन है?
नै छैन।
त्यहाँ किन माग्न दिएन खासमा चाहिँ?
यो मानव सेवा आश्रममा लगेर राख्छु पाल्छु भन्नुभएको छ।
मानव सेवा आश्रममा लगेर राख्छु पाल्छु भन्नुभएको छ।
हजुर, म गएको छु अनाथ।
तपाईँ त्यहाँ पुग्नुभयो? त्यहाँ पुग्दाखेरि हजुरलाई के गाह्रो साह्रो भएको हो?
त्यस्तो गाह्रो साह्रो त केही पनि थिएन, तर जबरजस्ती हालेर लग्नुभएको उहाँले हामीलाई नमान्दा पनि।
तपाईँ त्यहाँ जानुभयो फेरि आइहाल्नुभयो?
हजुर, म माग्दिनँ भनेर कागज गरेर आएको थिएँ, अनि म माग्न पनि बसेन। वेट मेसिन ल्याएर राखेको थियो, त्यो पनि उहाँहरूले खोसेर लगिदिनु भयो।
वेट मेसिन पनि खोसेर लगेको हो?
हो, मेरो नानीको लागि।
तपाईँले कतिमा किन्नुभयो वेट मेसिन?
अनि वेट मेसिन 2000मा किनेको थिएँ। अनि नानीलाई बिस्कुट चाउचाउ फ्रुटीहरू पशुपतिमा सस्तो पाउँछ क्या, अनि किनेर पनि राखेको थिएँ, त्यो पनि लगिदिनु।
त्यो पनि लगेर गयो।
हजुर,
त्यो खोसेर लगेको हो?
हो।
फिर्ता आउँछ नि त, फिर्ता दिन्छु भन्नुभयो कि भन्नु भएन?
केही पनि भन्नु भएन।
त्यो फिर्ता दिने
अब तँलाई अब फेरि माग्न बसिस् भने तँलाई के अरे उ गर्छु, के अरे केही पनि खान दिन्न अनि लगेर राख्छु भन्नुभएको थियो मलाई।
मानव सेवा आश्रमको व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ। तपाईँको चाहिँ त्यो वेट मेसिन किन लगेर जानुभयो उहाँहरूले, अथवा त्यहाँको नियम के छ त्यो बारेमा पनि हामी बुझ्नेछौँ। तपाईँको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ गौशाला शाखामा आज हामीले खाता खोल्यौँ, हजुरलाई के गाह्रो साह्रो भएको हो? सजिलै खाता खोल्यो होइन त?
सजिलै खोल्यो।
खुसी हुनुहुन्छ?
खुसी छु।
हजुरको अन्त कुनै ब्याङ्कमा खाता छ?
छैन।
छैन है?
छैन।
यो नै पहिलो ब्याङ्क हो तपाईँले खाता खोल्नुभयो?
हजुर।
कर्मचारीबाट के त्यस्तो नराम्रो व्यवहार त भएन हजुरलाई?
नाइँ, छैन।
राम्रै व्यवहार भयो?
राम्रो छ।
खुसी हुनुहुन्छ?
खुसी छु।
अब संसारको हरेक कुनाबाट, अमेरिकाबाट, जापानबाट, कोरियाबाट, मलेसिया, दुबई, कतार, सिङ्गापुरबाट, क्यानाडाबाट, जहाँबाट हेर्दै हुनुहुन्छ बढीभन्दा बढी भिडियो सेयर गर्नुहोला र 28 वर्षीय मनिता तामाङलाई तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। आज हामीले गौशालामा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखामा गएर खाता खोल्यौँ। यही शाखामा खाता खोलेपछि आजबाट उहाँको खाता तपाईँहरूलाई हामी स्क्रिनमा राख्नेछौँ। हजुरले यो खाता नम्बरमा चाहिँ हजुरहरूले जति सक्नुहुन्छ सहयोग गर्नुहोला। उहाँको जीवन यति बेला चाहिँ जन्म मृत्युको दोसाँधमा छ, पीडाको आलमा हुनुहुन्छ। आज उहाँ खाना लाउनका लागि केही पनि छैन। मागेर खानुहुन्थ्यो पशुपतिको सडकपट्टिमा, त्यो पनि काम आजबाट बन्द भएपछि अब कहाँ जाने, के गर्ने अत्तोपत्तो छैन। 2.5 वर्षको छोरीलाई कसरी पाल्ने? श्रीमानले सधैँ टर्चर दिएर पिट्ने गरेपछि उहाँको श्रीमानसँग पनि उहाँले चाहिँ एक हप्ता अगाडि भक्तपुरको जिल्ला अदालतमा चाहिँ गएर उहाँले मिलापत्र अनुसार डिभोर्स गर्नुभएको छ। अहिले एकल महिला हुनुहुन्छ। उहाँको छोरी 2.5 वर्षको छ, उहाँ दृष्टिविहीन हुनुहुन्छ, उहाँले आँखा देख्नुहुन्न। यस्तो अवस्थामा हजुरहरूले संसारको हरेक कुनाबाट जति सक्नुहुन्छ हजुरहरूले सहयोग गर्नुहोला। हजुर के भन्न चाहनुहुन्छ? लाखौँ दर्शकले हामीलाई देश विदेशबाट हेर्नु भएको छ।
हजुर, सबैजना मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। म राम्रोसँग हजुरहरूले दिएको पैसाले छोरी पढाउँछु भन्न चाहन्छु।
मनिता, राम्रोसँग बस्नु होला। गाह्रो साह्रो पर्दाखेरि हजुरले हामीलाई पनि फोन गर्न सक्नुहुन्छ होइन? आज हजुरको ब्याङ्क अकाउन्ट खोलेका छौँ हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कमा होइन? त्यसै खातामा चाहिँ विदेशबाट सहयोग आयो भने हजुरहरूले त्यो पैसा चलाउनुहुन्छ, छोरीलाई पाल्नुहोला, राम्रोसँग बस्नुहोला है त। राम्रोसँग बसेर आफ्नो बच्चाको पनि ख्याल गर्नुहोला। Thank you so much. यति भन्दै आजको यो एपिसोडबाट म बिदा लिन्छु। नमस्ते।